आर्थिक वर्ष 2083-84 को बजेटलाई लिएर विवाद चर्किएपछि नेकपा एमाले समर्थन फिर्ता लिएसँगै अल्पमतमा परेका सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले समर्थन फिर्ताको 30औं दिनमा राजीनामा दिएका छन्। प्रदेशसभामा सम्बोधन गर्दै शाहले बजेट निर्माणको विषयलाई लिएर आफू विरुद्ध राजनैतिक तथा व्यक्तिगत आरोप लगाइएको बताए। सरकारको साझेदार भएर बजेट निर्माणका हरेक चरणमा सहभागी भएको एमाले पछि आफ्नै सहभागितामा बनेको बजेट विरुद्ध खर्च कटौतीको प्रस्ताव ल्याएर अस्थिरता निम्ति आएको उनको आरोप थियो। नेतृत्वको दम्बका कारण यस्तो अवस्था आएको उनको भनाइ छ।
हाम्रा दम्ब घमण्ड र हटका कारणले, नेतृत्वको दम्ब घमण्ड र हटका कारणले कतै मुलुक आज जुन ठाउँमा आइपुगेको छ त्यसकै परिणाम त होइन भन्ने कुरामा हामीले सोच्न हामी बाध्य छौँ। त्यस कारणले त्यसैको परिणाम यो प्रदेश सरकारहरू अस्थिर जसरी बने त्यसैको परिणाम हो कि भन्ने पनि मलाई लाग्छ। त्यस कारणले बजेट एउटा बहाना मात्रै थियो।
बजेट पारित हुन नसक्दा नयाँ आर्थिक वर्ष सुरु हुँदा समेत प्रदेश बजेटविहीन बनेको थियो। राजस्व उठाउन पाए पनि खर्च गर्ने कानुनी आधार नहुँदा विकास निर्माणदेखि नियमित कार्यक्रम समेत प्रभावित भएका थिए। शाहको राजीनामासँगै नयाँ सरकार गठनको बाटो खुलेको छ। केन्द्रको राजनीतिक समीकरण अनुसार नेकपा र एमाले बीच सहकार्य गर्ने सहमति भएको र सुदूरपश्चिममा नेकपाले सरकारको नेतृत्व गर्ने बताइएको छ। गठबन्धनमा छलफल गरेर भोलि नै सरकार गठनको प्रक्रिया अघि बढाउने नेकपाको भनाइ छ।
हामी सत्ता पक्ष र प्रतिपक्ष ओहोर दोहोर भइरहने कुरा हो। अहिलेको संसदीय व्यवस्थामा यसको कुनै स्थिर र स्थायी एउटा शक्तिको निरन्तरता हुँदैन। हामी गठबन्धन दलको बिचमा पनि सल्लाह गर्छौँ र सम्भवतः हामी भोलि नै यो दिशामा जान्छौँ।
अब बन्ने नयाँ सरकारको मुख्य चुनौती भनेको बजेट शून्यता अन्त्य गर्दै प्रदेशसभाबाट नयाँ बजेट पारित गराउने हुनेछ। शाह 2079 माघ 26 गते पहिलो पटक मुख्यमन्त्री बनेका थिए। बहुमत जुटाउन नसकेपछि राजीनामा दिएका शाह 2081 साउन 20 गते पुनः मुख्यमन्त्री नियुक्त भएका थिए। यसैबीच राजीनामा दिनु अघि शाह नेतृत्वको मन्त्री परिषदले 52 जना कर्मचारीको सरुवा गरेको छ। निकटका कर्मचारीलाई दोहोरो जिम्मेवारी सहित आकर्षक कार्यालयमा सरुवा गरिएको भन्दै आलोचना भएको छ। अल्पमतमा परिसकेपछि समेत कर्मचारी सरुवामा आफू निकटलाई लाभ पुग्ने निर्णय गरेको शाहमाथि आरोप लागेको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट क्यामेरामा वीरेन्द्र सिंह ऐरका साथमा टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।